र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन छ र सबैजनालाई स्वागत छ। र आज हामी भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 2 गते हरि शयनी एकादशी तुलसी रोपणको दिन रहेको छ। आज मैले सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भएको छु। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 2 गते हरिबोधनी एकादशी अनि यसै हरि शयनी एकादशी तुलसी रोपणको दिन भोलि नै रहेको छ। र यसै गरी भोलिको दिन अन्य चाडपर्वहरू पनि थुप्रै रहेका छन् र यसमा पनि तपाईँको तुलसी रोपण दिन, हरि शयनी एकादशी, यसै गरी चतुर्मास व्रत प्रारम्भ, कमैकता मुक्ति दिवस, यसै गरी होम गर्ने सायद अग्नि सायद जुरेको छ। र यस्तो परिवेश र परिस्थितिमा सम्पूर्ण जानकारीहरू मैले यहाँहरूको माझमा राख्न उपस्थित भएको छु। र यो हरि शयनी व्रत बस्नेहरू या नबस्नेहरू विशेष गरेर एक काम भोलि नभुलिकन गर्नुहोला। यो तान्त्रिक र वैदिक विधिमा महत्त्व राख्छ। तपाईँले एक चिज गर्नुभयो भने हुनसक्छ भोलिको दिन तपाईँको हरि शयनी एकादशी विष्णु योग निद्रामा प्रवेश गर्नुहुन्छ, भगवान शिवलाई सम्पूर्ण आफ्ना कारोबार सौंपेर। तपाईँको व्यापार चलेको छैन, बिजनेस चलेको छैन, परिवारमा शान्ति छैन, धनको हानि भएको छ, धन बचत हुँदैन, दुःखै दुःखले घेरेको छ, बाधै बाधाले घेरेको छ, प्रेम जीवनमा समस्या छ, शिक्षामा समस्या छ, सन्तानमा समस्या छ, सन्तान छैन, हरेक व्यक्तिहरूका हरेक व्यक्ति आफ्ना आफ्ना समस्याहरू रहेका छन् भने विशेष रूपमा तपाईँको लागि मैले आज अत्यन्तै महत्त्वपूर्ण विषयहरू लिएको छु। र यसै समग्रमा जति पनि पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र हुनुहुन्छ, यहाँहरूका लागि भोलि हरि शयनी एकादशीको दिनमा एक विधि अवश्य नै गर्नुहोला। र पहिला हामी कथा विधि विधानतिर जाउँ अनि त्यसपछि मैले तपाईँलाई तान्त्रिक विधि वैदिक विधि दुवैमा बताउने छु। यहाँहरूले अन्तसम्म हेरेर मलाई साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्। हरि शयनी एकादशी भोलि तपाईँको अषाढ मासको शुक्ल पक्षको एकादशी तिथिलाई नै हरि शयनी एकादशी भन्ने गरिन्छ। र हरि भन्नाले भगवान विष्णु बुझिन्छ, पालनकर्ता लक्ष्मीपति विष्णु हुनुहुन्छ। र हरि शयनी एकादशीलाई हामीले हरि भन्नाले विष्णु बुझिन्छ भने शयनको अर्थ हो सुत्नु र शयनको अर्थ हो सुत्नु। भोलिबाट भगवान विष्णु आफ्ना सम्पूर्ण कार्यभार सुम्पेर भगवान शिवलाई योग निद्रामा प्रवेश गर्दैछन् भन्ने कुराहरू जनाउँछ। अषाढ शुक्ल पक्षको एकादशीको तिथिमा भगवान श्री हरि क्षीर सागरमा गई शेषनागमाथि सुत्नुहुन्छ, शयन गर्नुहुन्छ भन्ने शास्त्रमा प्रमाण छ। गर्नुहुने भएका कारणले यसै दिनलाई हरिशयनीको एकादशीको दिन भनिएको हो। र पुराणमा उल्लेख भए अनुसार भगवान श्री हरि यस दिनदेखि 4 महिनासम्म साउन, भदौ, असोज, कार्तिक महिनासम्ममा विशेष गरेर 4 महिनासम्ममा क्षीरसागर शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ, निदाउनुहुन्छ र गर्नुहुन्छ। र विश्राम गरेपछि अषाढ शुक्ल पक्ष एकादशीमा शयन गरी भाद्र शुक्ल एकादशी, भाद्र पक्षको शुक्ल एकादशीमा उनी कोल्टे फेर्ने गर्छन्। सिधा सुतेको बेलामा उनी कोल्टे फेर्ने गर्दछन् भनेर शास्त्रमा बताइएको छ। कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ। कार्तिक शुक्ल एकादशीमा जब जाग्नुहुन्छ त्यसलाई दुई एकादशी र क्रमश हरि परिवर्तनी र हरिबोधनी एकादशी भनिन्छ। र समग्रमा मानव जातिलाई भगवानका यी क्षणहरू परम कल्याणकारी मानिन्छन्। तसर्थ इतिहास, पुराण एवं धर्मशास्त्र रूपमा यी क्षणहरूलाई ऊर्जाको रूपमा, एउटा उत्सवको रूपमा, एउटा खुसीको रूपमा मनाउने निर्देशन गरिएका छन्। यही भगवान विष्णु जब योग निद्रामा प्रवेश गर्नुहुन्छ, शेषनागको शय्यामा शयन गर्नुहुन्छ, यही समयमा दसैँ, तिहार, तीज आदि विशेष गरेर शुभ पर्वहरू पनि पर्ने गर्छन्। जनै पूर्णिमा, नागपञ्चमी, यसै गरी तपाईँका लागि सोमबार व्रत, साउन महिनाको तीजको अनेक अनेक शुभ समय पनि पर्ने गर्दछन् र अत्यन्त कल्याणकारी मान्ने गरिन्छन्। र आर्थिक यसैलाई हामी विशेष गरेर हरिबोधनी एकादशी भगवानका यी क्षण परम कल्याणकारी मानिन्छन्। तसर्थ इतिहास, पुराण एवं धर्म शास्त्रहरूमा यी क्षणलाई निकै ऊर्जाका साथ पनि मनाइन्छ र निर्देशन गरिएको छ। र स्कन्द पुराणमा अषाढ शुक्ल पक्ष एकादशीमा भगवान शयन उपवास मनाउनु पर्छ भनिएको छ। ब्रह्मा पुराण, भविष्य पुराण, वराह पुराणमा पनि भगवानको शयनको परिवर्तन र जागरण हुने समय उपवास मनाउनु पर्छ भन्ने वाचनहरू र वचनहरू पाइने गर्दछन्। अषाढ शुक्ल पक्षको एकादशीका दिन उपवास गरी विधिपूर्वक चतुर्मास्य व्रत प्रारम्भ गर्नुपर्दछ। ब्रह्मा वैतरणी पुराणमा विशेष गरेर एकादशीको महत्व एवं व्रतलुले भगवान विष्णुको जब पूजा व्रत गर्नुहुन्छ, व्रतलुले पालना गर्ने विधि उल्लेखन गरिएका छन्, नियमहरू उल्लेख गरिएका छन्। व्रतलुले या व्रतिलीले कुनैले पनि विशेष रूपमा यदि शरीर शुद्धका साथसाथै आहार विहारमा पनि शास्त्र उक्त तपाईको लागि विभिन्न नियम पालना विधि विधानहरू बताइएका छन् र यसको पालना गर्नुपर्छ। यस व्रतमा निहार उपासनालाई नै उत्तम मानिन्छ, तर फल, फुल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत उपवास गर्न सकिन्छ। एकादशीका व्रतमा भने अन्न खान हुँदैन भनेर बताइएको छ। विशेष गरेर भात त खानै हुँदैन र सबै पापहरू एकादशीका दिन अन्नमा गएर बस्ने गर्दछन् भनेर बताइएको छ। हरेक पापहरू, नराम्रा चिजहरू, नराम्रा शक्तिहरू अन्नमा गएर बसेका हुन्छन् र व्रत बस्दा मुख्य रूपले शारीरिक अथवा विचार गर्नुपर्दछ। तसर्थ बेलुकीको हवि एनन लगायत अत्यन्त तपाईले भेजिटेरियन रहनुपर्दछ। भोजनलाई एकादशीमा विशेष गरेर निषेध नै गरेका कारणले सकेसम्म फलफुल खाने र परिपालनै रूपमा लिने गरिन्छ। र यसै गरी एकादशी व्रतलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्दछ र यदि गर्न नसके दोष लाग्छ र विशेष कामना पूर्ति नहुने, गरेको व्रत सफल नहुने, नित्य फल प्राप्त नमिल्ने भनिन्छ। यदि व्रतको पालना गरे, नियम पालना गर्न सके कुनै पनि दोष लाग्दैन, फलको प्राप्ति हुन्छ, सुख प्राप्ति हुन्छ। यसै तपाईको लागि हामीले विशेष काम्य हुन्छ। एकादशीको व्रत पालना नगर्दा भगवान विष्णु रुष्ट हुनुहुन्छ, लक्ष्मी रुष्ट हुनुहुन्छ। शास्त्रकै अवज्ञा हुने भएका कारणले नित्य कर्म नै विधिपूर्वक बस्दा, व्रत बस्दा विचार गर्नुपर्दछ र फल प्राप्ति हुन्छ। शास्त्र वचनमा रहेका काम्य पनि हुन् र श्रीहरि शयनदेखि जागरणका 5-4 महिनासम्म चतुर्मास भन्दछन् र चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट भएर भगवानको आशीर्वाद कृपाहरू प्राप्ति हुन्छ भन्ने विश्वास छ र निष्काम भावले र व्रत गरी बसी विधिपूर्वक पारण गर्नाले भगवान हृषीकेश प्रसन्न हुनुहुन्छ, हरि विष्णु प्रसन्न हुनुहुन्छ र व्रतीका समस्त मनोकामनाहरू, व्रत बस्ने व्यक्तिका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत बस्दछ ती मानिस देहान्तपछि पनि वैकुण्ठ लोकमा जान्छन्। सूर्य जस्तै चम्किलो विमानमा बसी भई महाप्रलय हुँदासम्ममा विष्णु लोकमा आनन्दपूर्वक विष्णु लोकमा विष्णु भगवान लक्ष्मीसँग बस्न पाउँदछन्। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ र त्यसमा चाहिँ तर त्यस दिनदेखि भगवान शयन अवस्थामा रहनु हुनाले, रहने भएका कारणले विशेष विधि पूजा गर्ने चलन छ। यस दिन भगवानको प्रतिमालाई पञ्चमृत तथा शङ्ख जलले स्नान गराएर विशेष आसनमा राखी विशेष गरेर विभिन्न विधिपूर्वक आसीन गराइने गरिन्छ। त्यस दिन चन्दनको लेप लगाई षोडश उपचारहरूले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा, पद्म एवं शरीर पीताम्बर तथा आभूषण सुशोभित गरिन्छ। यसरी भगवानको महापूजा गरी जुहीको माला टक्राउँदै यस मन्त्र विभिन्न मन्त्रद्वारा पूजा गर्ने गरिन्छ। सुप्ते दैवीय जगन्नाथे जगसुप्ताय भवेदिदम। यसै गरी विबुद्धते च विबुद्धतेतः प्रसन्नतो मे वाच्यतु। यसै गरी हे जगन्नाथ, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ र हजुरको जागरण हुँदा संसार जाग्छ। हे अच्युत, म माथि प्रसन्न हुनुहोस् भनेर प्रार्थना गर्ने चतुर्मास व्रत लिने भगवान लिनेहरूले भगवानको प्रति सामु विभिन्न प्रार्थनाहरू, हे प्रभु, हे भगवान, हे विष्णु, हे पालनकर्ता, यो वर्षका 4 महिना हजुरको जागरण नभएसम्म म यो व्रत, यो सङ्कल्प गर्नेछु। हजुरले यसलाई निर्विघ्न तुल्याउनुहोस्। मैले यो व्रत हजुरको सामु लिएको छु, हजुरलाई साक्षी राखेर। तसर्थ निर्विघ्नपूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु भनेर प्रार्थना गर्नुपर्छ। यसरी प्रार्थना गरिसकेपछि अनेक प्रकारको नैवेद्य, फल आदिको भोग लगाई आरती, पुष्पाञ्जली अर्पण गरेर पूजा समापन गर्नुपर्छ। ब्राह्मणहरूलाई भोजन गराएर स्वयं आफूले फलाहार गर्नुपर्छ। रात्रिकालमा भजन, कीर्तन, कथा श्रवण गरी भगवानलाई शयन गराइसकेपछि आफू भगवानको नजिक शयन गर्नुपर्दछ र श्रीहरिको शयन पछिको समयमा शयनकालमा भगवानको आशीर्वाद प्राप्त गर्न नसकिने अवस्था रहेकाले व्रत बन्ध, विवाह लगायत शुभ कर्म गर्नु हुँदैन। व्रतालुहरूले श्रावण सागपात, भाद्रमा दही, यदि ख्याल राख्नुहोला, श्रावण महिनामा सागपात, भाद्रमा दही, असोजमा दुध, कार्तिकमा लगायत दिल दिय गेलागुडीहरू सेवन नगर्नु भनेर पनि बताइएको छ भन्ने शास्त्र वचन रहेको छ। यस्तै व्रतालुहरूले इन्द्रिय शोधन तथा शरीर शुद्धका लागि चतुर्मासमा ज्यामिरा, राजमरा, मसुरो, सर्स्यौँ, मुला, गाजर, उखु, कुमिन्डो, इमली अनि बयर, भन्टा, अमला आदि सेवन गर्नु हुँदैन भनेर बताइएको छ। एकादशीमा एक दिन अघिदेखि व्रत पूर्ण नहुँदासम्म व्रतालु पति पत्नी सहवास, शारीरिक सम्बन्धहरू यसै गरी गर्नु हुँदैन। त्यस्तै माछा, मासु, मदिरा, लसुन, प्याज आदि व्रतालुले छुनु हुँदैन। आफ्नो आराध्य देव शयनमा रहँदा पलङमा सुत्नु वा झुटो बोल्नु पनि हुँदैन भन्ने शास्त्र वचन रहेका छन्। यसै कारणले चतुर्मास व्रत लिनेहरू व्रत अवधिभरि नै नियमहरू विशेष गरेर पालना गर्नुपर्छ। यही दिन भगवान प्रिय स्वरूप तुलसी घर घरमा रोपण गरी यही भोलि साउन 2 गतेबाट चतुर्मासभरि राधा दामोदरको रूपमा तुलसी एवं विष्णुको आराधना गरिन्छ। हरिबोधनी एकादशीमा भगवान श्रीहरि जागरण पश्चात तुलसी विवाहपछि गर्ने विधि विधान धार्मिक रूपमा पवित्र एवं कल्याणकारी आयुर्वेदिकमा अनेक रोगका निदान गर्ने गुणहरू औषधिमा प्रसिद्ध छन्। तुलसीलाई आफ्नो घर आँगनको चोखो स्थानमा यो दिन रोपण गरिन्छ र यसो गर्नाले हाम्रो स्थान, हाम्रो घर, नदी पवित्र एउटा नारायणको निवास हुन्छ र घरमा सुख, शान्ति, समृद्धि, सफलताहरू प्राप्ति हुन्छन् भनेर विशेष गरेर बताइएको छ। सम्पूर्ण पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ, मैले यो भिडियो अत्यन्तै महत्त्वपूर्ण थियो, यहाँहरूलाई लिएर उपस्थित भएको थिएँ। र अब हामीले के गर्न सकिन्छ, यो भोलि हरि शयनी एकादशी, यो बेलामा तपाईँले भगवान विष्णुको मन्दिरमा या पिपलको रुखमा या आँपको रुखमा या तपाईँले कुनै पनि आमलाको रुखमा या गौमाताको लागि विशेष गरेर तपाईँले या त पञ्चमुखी दियो बनाएर तपाईँले 3वटा केरा लगेर पिपलको रुखमा राखिदिनु होला, आटाको दियो बनाएर राख्न सक्नुहुन्छ र यसमा आफूलाई जुन पनि मनोकामनाहरू छन् सङ्कल्प गरेर। अर्को कुरामा तपाईँले बराबर मात्रामा सेतो तिल र कालो तिल मिलाएर गौमातालाई खुवाउन सक्नुहुन्छ र यसो गर्नाले तपाईँको जीवनमा, घरमा धन धान्य, सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। विष्णु भगवानको मन्दिरमा गएर तपाईँले त्यहाँ दियो प्रज्वलन गरेर त्यहाँ गएर एक दर्जन जति केरा जति दुखी गरिबहरूलाई प्रसादको रूपमा भेट गर्नाले तपाईँको सबै पुस्ताहरूले राज गर्नेछन्, उनको उद्धार हुनेछ भनेर बताइएको छ। राधेश्याम, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर।